चिया चाहिँ साह्रै मिठो बनाउने है यो कान्छीले। ओहो, कति सिपालु रहेछ, कति फराकिली, कति सिपालु। के भयो? मैले त बुहारीको प्रशंसै गर्नु भएको छैन आजकल। कति फराकिली, कति राम्री, कति गुणिली बुहारी भित्र्याएको छु मैले कान्छी। आहा, बिहा गरेर आएको 2-3 दिन भएको छैन, दङ्ग पारेकी छ मलाई।
विमल पिने छैन।
चाख्नु त चिया कति मिठो छ।
मिठो बनाउँदो रहेछ चिया, साह्रै मिठो चिया।
आहा,
रङ पनि ठिक्क मेरै स्वादको, चिनी पनि ठिक्क, खुब मिठो रहेछ।
है हो त, हो त, मैले त भाग्यले पाएको छु क्या कान्छी बुहारी त। त्यो एउटा दुईटा सबैलाई हेरेर भगवान्ले ट्याक्क तँलाई यस्तै बुहारी हुन्छ है मिल्ने भनेर मलाई कान्छी जुराइदिएको छ।
जेठी भर्खर भर्खर भित्र्याउँदा यस्तै पारा थियो। ओहो, माइलीको पालामा पनि भर्खर नै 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 नबेली माइली बुहारी हुँदा यस्तै नै थियो एकदम।
थिएन है, थिएन, थिएन हो, थिएन।
अब अहिले हेर, अहिले हेर, खालि गुनासो सिवाय केही पनि छैन। ओहो, मुटुमै बिज्या छन् अहिले जेठी र माइली। हँ, अब कान्छीलाई चाहिँ कहिलेसम्म हो यो कान्छीलाई चाहिँ माया गर्ने, त्यसपछि त पारा त्यही त होला फेरि कहिलेसम्म।
नचाहेको कुरो नगर्नु है तपाईँ, नचाहेको कुरो नगर्नु, असाध्यै नचाहेको कुरो गर्ने। तिन दुइटै गतिले थिएन। अब कुरो नबुझ्नेलाई के हार्नु त, म त गतिलै हो नि। म अस्ति सासु पाउनु त भाग्य लेखेर लिएर आउनुपर्छ, भाग्य। ती दुइटी नाथेहरू गतिला परेनन्, चुरुखुट्टीहरू गतिला परेनन् त म क्या हार्नु, म त गतिलै छु नि। म जस्ती गतिले सासु त कहाँ त पाउनु, भाग्यमानले मात्रै पाउँछ, तिनीहरूले नचिने हुन् आफ्नो भाग्य। म त राम्रै त हो नि, ती दुइटी भनाउँदैहरू अगतिला परे त क्या हार्नु मैले। हेर्दै बसौला कान्छीसँग कस्तो मिलेर बस्छु म, कस्तो मिलेर बस्छु, पछुतो गराउँछु तिनीहरूलाई।
देखाएको छु, देखाएको छु, सब देखाएको छु कति गतिला छौ तँ भनेर। त्यसरी अगतिलै बुहारीहरू आएका भए तेरा घरमा आएका थिए नि त, तँ गतिलो भएदेखि त तिनीहरूलाई पनि गतिलो हुन कर लाग्थ्यो नि त। कुरा बुझ्नु ओर्नु छैन, तेरा सङ्गतमा आएपछि त गतिला बुहारी, संस्कारी बुहारी पनि अगतिला भएर जान्छन्। ए, कुरा बुझ्दा हुन्छ, आफू गुना हो क्या संसार, आफू भलो त जगतै भलो। राम्रा मान्छे, संस्कारी मान्छेले त घरमा आएका मान्छेलाई पनि संस्कारी राम्रो बनाएर जान्छन्। तेरो सङ्गतमा त राम्रा संस्कारी आएको पनि खत्तम बिग्रेर कामै नलाग्ने भनेको टेर्दै नटेर्ने भएर जान्छन्। बुझिराख, बुझिराख तैँले, नरिसा, आफ्नो त मनमा कुरो अट्दैन, प्याच मुखा भन्दैछु। अझ बिहे गरेर गएको छोरी लिएर आउने, छोरीको शासन घरमा चल्यो भने त सब घरहरू नरकै भएर जान्छ, नरकै भएर जान्छ। बुझिराख्दा हुन्छ तैँले।
के मेरो छोरी मात्रै हो, तिम्रो छोरी चाहिँ होइन? के को लिएर आउनु हो त? हाम्रै छोरी हो, हाम्रै घरमा बस्ने नि। अचम्म लिएर आउनु र जानु छोरीसँग चाहिँ के को वैमनस्यता हो कुन्नी? तिन तिन जना छोरापछि बल्ल बल्ल एउटी छोरी भएकी त, त्यही पनि देखि खान सक्दैन बाउ बनाउनु।
मैले बिहे गरेर गएको छोरी पराई हो भनेकै छैन के बुढी। बिहे गरेको छोरीले पनि माइतीको खोज खबर गर्नुपर्छ, तर माइतीकै खोज खबर गर्न थाले धेरै नै भने उनीहरूको आफ्नो घर चाहिँ कसले हेर्छ भन् त, कसले हेर्छ उनीहरूको आफ्नो घर चाहिँ? अब उसको माइतीमा भाउजूले चाहिँ सबै राखन धरन सबै गरिदियोस् भन्ने चाहने मान्छेले आफ्नो घरमा पनि गर्नु पऱ्यो नि, उसको आफ्नो सासू ससुरा सबैलाई हेर्नु पऱ्यो नि, राख्नु पऱ्यो नि। ए यहाँ आएर बुहारीलाई नियन्त्रण गर्न खोज्ने, भाउजूलाई नियन्त्रण गर्न खोज्ने, अलिअलि पैसा ल्याएर खर्च गरेर सबै माइतै मैले धानेको छु भनेर खोज्न थालेपछि चाहिँ नि अलिअलि भएको सासू बुहारीको सम्बन्ध पनि खत्तम भएर बिग्रेर जान्छ क्या। तर यो कुरो बुझ्नु जरुरी छ क्या बुढी, बुझिराख। हेर त, भोलि गएर बुढेसकालमा त छोरीको घरमा गएर बसिस् भने दुनियाँले तँलाई चाहिँ ओहो भनेर दया त गर्ला, तर तेरो मनले मान्छ, तेरो मनले तँलाई थुक्छ बुढी। विचार पुर्याएस्, अहिले बुद्धि पुर्याएस्। छोरा बुहारीमा सँग बस्नु भनेको, बुढेसकालमा बस्नु भनेको त भाग्य हो, आफ्नो कर्मको फल हो, राम्रो कर्मको, बुझिस्? त्यही गरेर अहिले सद्बुद्धि ल्याए विचार गरिस् तैँले, यस्तो गर्न हुँदैन।
अचम्म रहेछ, अचम्म रहेछ। कहाँ कहाँ आफ्नो छोरीभन्दा बुहारीहरू नजिकका भएका छन् फेरि कसैलाई दुःखहरू जन्माएको हो, म त छोरीको कुरा सुन्ने हो।
तैँले त छोरीको कुरो सुनेरै त्यहाँ दुईटा चाहिँ बुहारीहरूसँग सम्बन्ध बिग्रिया हो, बुझिस्? अब कान्छीसँगलाई रिझाएर कान्छीसँग मिलेर बसिस् भनेदेखि सम्बन्ध सुध्रिन सक्छ। अहिले बुद्धि पुर्या, मेरो टाउको धेरै नखा, राम्रोसँग बुझ, विचार गर।
म त छोरीलाई पनि भनिदिन्छु, ती ज्वाइँलाई पनि भनिदिन्छु, तिम्रा बाउले देखिहाल्नु सक्दैनन् तिमीहरूलाई भनेर। अचम्म र उठेको आफ्नी छोरी लाखो लाख, आफ्नी छोरीलाई पाखा गरेर बुहारीहरूलाई कहाँ गर्छु म?
होइन, कस्तो सोच हो क्या यो? अनि यो समाज कता जाँदैछ क्या यो? यस्तो के पारा हो यो भनेकै बुझ्दिनस् त।
अहिलेको जमानामा चाहिन्न छोरा छोरा,
घरमा तिमीलाई नजाऊ भनेको छैन, नबस भनेको छैन, जाऊ, बेला बेलामा जानुपर्छ। तर यो के पारा हो? घरै रणाको मचाएर तिमीले के गर्न खोज्या त?
केही गर्न खोजेको छैन मैले। आफूले दुःख गरेर जन्माएकी छोरी हो, उसको पनि हक लाग्छ, उसले पनि कर्तव्य गर्नुपर्छ। बुढेसकालमा तिमी बस्नु तिम्रा छोरा बुहारीसँग, म त ज्वाइँसँगै बस्ने हो, म त छोरीसँगै बस्ने हो।
हेर बुझिराख, छोरीको नियन्त्रणमा छोरीको निर्देशनमा आफ्नो घर चलाउन थालिस् भने त घरको न घाटको भएर जान्छस्, बुझिराख।
धेरै हल्ला नगर, भर्खर भर्खर आएकी कान्छी बुहारीले सुन्छ फेरि। तिम्रो त सधैँको गन्जन त्यही नै हो नि। दुनियाँले कस्ता राम्रा राम्रा बुढो पाउँछन्, मेरै भागा चाहिँ यस्तै बुढो परेछ फेरि। छोडेर बुढेसकालमा कहाँ जाउँ, बसौँ कसरी बसौँ? आफ्नै छोरी आफ्नै ज्वाइँलाई देखि खान नचाहे हो कि क्या हो क्या हो, खालि कुरो नसुन, खालि कुरो नसुन भन्छ। छोरीको कुरो नसुनेर कसको कुरो सुन्नु त? तिनीहरू आफ्नो बुहारीहरूको कुरो सुन्नु
आफूले जन्माएका सन्तानको माया लाग्नु स्वाभाविकै हो, माया लाग्छ। कहिलेकाहीँ आना जाना आऊ जाऊ चाडपर्वमा भेटघाट सोध खबर सबै गर्नुपर्छ। तर छोरीकै आदेश लिएर मारेर हिँड्न थाल्यो भने चाहिँ नि बर्बाद हुन्छ। हेर, छोरीको आदेश अनुसार हिँड्ने होइन। तिम्रो जति तिमी छोरीको आमा हौ त्यति नै ती छोराहरूको पनि त आमा हौ, छोराको आमा होइनौ तिमी। जति ज्वाइँलाई तिमीले माया गर्छौ त्यति नै माया ती बुहारीले पनि त अपेक्षा गर्छन्, बुहारीलाई पनि त चाहिन्छ। तिमीले त तिम्रो त्यो ज्वाइँलाई दिएको माया तिनजना बुहारीलाई बराबरी बाँडेर दिन सक्नुपर्छ, अनि बल्ल तिमीले बराबरीको अपेक्षा गर्न सक्छौ। एकातर्फ चाहिँ नि उहाँ बुहारीहरूलाई एउटा सोच एउटा व्यवहार छ, अर्कोतिर ज्वाइँलाई हेर्ला भने अर्कै सोच अर्कै व्यवहार छ, अनि उसलाई चाहिँ फेरि अपेक्षा चाहिँ सबैबाट बराबर सम्मानको छ। है, कसरी बुझ्ने मैले? है
फलाकेर कान्छु कान्छु।
यस्तै यस्तै आइमाईहरूले गर्दाखेरि घर पुरै बिग्रिन्छ क्या। म त नसक्ने भइसकेँ। कस्तो घमण्डी कस्तो जिद्दी होला, यति बुढी भइसके तै पनि बुद्धि छैन। यस्ता पाराले त घर सम्हाल्नै सकिँदैन। हामी पुरुषहरूलाई तनाव हुन्छ क्या त्यसपछि। कसरी मिलाउने? जति भने पनि लाग्दैन, जति गरे पनि लाग्दैन, जति सम्झाए पनि लाग्दैन। कस्तो एकोहोरो भएको होला क्या। है, दिक्क लागिसक्यो मलाई त।